के मान्छेले टिकटकमा लहर गर्छन् भनेर मैले सोचेँ, तर उहाँले एकदम इन्सिस्ट गर्नुभयो कि नै त्यो भिडियो हेर भनेर। अनि मैले टिकटक डाउनलोड गरेँ अनि भिडियो हेरेँ। अनि भिडियो हेरेपछि त यो त हाम्रो पुर्खौतीबाट हामीले सिकाउने एउटा चाहिँ बहिनीहरूलाई अनि केटीहरूलाई सिकाउने एउटा चलन नै हो। अनि मैले त्यो हेरेँ, त्यहाँ चाहिने माया र मसला, आमाको अचार भनेर भिडियोहरू हेरेँ मैले। अनि उहाँबाट इन्सपायर भएर मैले पनि केही गरौँ जस्तो भयो, तर मनमा डर थियो कि यत्रो ठुलो घरको छोरी अनि बुहारी भएर मैले यो गरेँ भने मान्छेले के सोध्छ, नराम्रो सोध्छ। सोच्न त सोच्यो, धेरै सोच्यो, तल खसाउन पनि सोच्यो, तर म एउटा जिद्दी मान्छे, मैले जे गर्नु छ भने त्यो गर्छु। अनि मैले यो गरेँ, गरेपछि म अहिले सफल पनि भएको छु। तर यो सफलताको प्रमुख कारण विन नै हुनुहुन्छ। विनबाट नै म धेरै सफल भएको छु। अनि इन्टरनेसनल एक्सपो एफबेनमा पनि जाने मौका पाएँ, त्यहाँबाट पनि म धेरै सफल भएँ। अहिले म एज अ ट्रेनरको रूपमा पनि छु अनि मेरो आफ्नो अचारको उद्योग पनि एकदम सफलतापूर्वक चलिरहेछ। Thank you. अहिले पर डेको 10,000 इन्कम भइहाल्छ। अनि गुन्द्रुकको छोप, चिया मसला, बिरयानी मसला, मिट मसला, चिकन मसला, अनि चिकनको अचार, मसरुमको अचार, आँपको ओइल, विदाउट ओइलको मेरो धेरै कन्सेप्टहरू छ। विदाउट ओइलको अचार मेरो बढी जान्छ। अनि करेलाको अचार सबभन्दा राम्रो मान्छन् मान्छेले, डायबिटिजको मान्छेले धेरै लग्छ। मिक्स अचार, लसुनको अचार, खुर्सानी, रातो खुर्सानीको भरुवाको अचार, अनि चाहिने निम्बुको अचार, ओइल अनि विदाउट ओइल बोथ छ मसँग। अनि तरिकाको खाने हो। अहिले त भने डक्टरहरूले पनि भन्नुहुन्छ कि अचार नखानु, स्वास्थ्य बिग्रिन्छ भनेको उहाँको ठिकै छ, किनकि आजभोलि मार्केटमा आउने अचारमा धेरै केमिकल र प्रिजर्भेटिभहरू हुन्छ। त्यस्तो अचार मैले बनाउँदैन, मेरो अचारमा नो केमिकल नो प्रिजर्भेटिभ हुन्छ। अनि त्यसैले त्यो लङ टर्म पनि चल्छ, अर्ग्यानिक हुन्छ, हाइजिन हुन्छ, अनि त्यो स्वास्थ्यलाई पनि इफेक्ट गर्दैन। अनि मेरो अचार र मरमसलाहरू जसले पनि लग्छ त्यसको स्वास्थ्य राम्रै भएको छ। गेस्ट कस्टमरको मेरो रेगुलर नै हुनुहुन्छ भने पनि त्यस्तै छ। Thank you. च्यालेन्जेसहरू त मैले धेरै नै फेस गरेको छु, तर फेस पनि गरिरहेको छु। अनि चाहिने मार्केट भन्नाले हाम्रो बोर्डर नजिक छ, अब त्यहाँ 200 रुपियाँ केजीको अचार पाइन्छ, अनि त्यही मसँग चाहिने 800 रुपियाँ केजी हुन्छ, 1000 रुपियाँ केजी हुन्छ। अनि लग्ने मान्छेले पनि भन्छन्, सोध्छन् कि त्यहाँ पारी गयो भने 200 रुपियाँ केजी पाइन्छ, हजुरको 800 रुपियाँ केजी छ। अनि मैले भन्छु यसमा क्वालिटी छ, हाइजिन छ, इफेक्टिभ छ भनेर। त्यो एउटा प्रब्लम मलाई धेरै फेस गर्नुपर्छ, मलाई होइन, मेरो विचारमा सबै व्यापारीलाई त्यही प्रब्लम धेरै फेस गर्नुपर्छ। अनि मैले 5जनालाई महिला उद्यमी महिलालाई आफ्नो उद्योगमा अनि रोजगार दिएछु। मैले आफ्नो राष्ट्रिय होइन अन्तर्राष्ट्रियसम्म म जाने एउटा प्लान गरेछु। अनि ठुलो कम्पनीकै रूपमा इस्टाब्लिस गर्ने मेरो प्लान छ। काम छ हाम्रो देशमा, थुप्रै काम छ। हाम्रो देशमा थुप्रै काम गरेर आफ्नो चाहिने रोजगार बढाउन सक्छन्। अनि त्यो रोजगार बढ्यो भने हाम्रो देशको पनि प्रगति उन्नति हुन्छ। अनि देशको उन्नति प्रगति भयो भने नेचुरली हाम्रो पनि उन्नति प्रगति हुन्छ।